दिनमा हे काङ्ग्रेस हे कम्युनिस्टका नेताहरू हो, तपाईहरूले नरिसाउनु होला। आज जनताको बीचमा राजेन्द्र लिङ्गदेन जति लोकप्रिय अर्को नेता छैन भनेर अर्को पार्टीले तपाईँहरू त्यस्तो पार्टीको अध्यक्षको युवक सङ्गठनमा आबद्ध भएका युवा।
किन भन्दाखेरि तपाई युवा संगठनका साथीहरूको समभावको कारणले गर्दा, तपाईहरूसँगैको सहकार्यको कारणले गर्दा, तपाईहरूको जोस र जागरको कारणले गर्दा, तपाईहरूले दिनुभएको आश र भरोसाको कारणले गर्दा आज मैले पार्टीको केन्द्रीय सदस्यमा गएको महाधिवेशनमा युवा संगठनको तपाईहरूको प्रतिनिधित्व गरेर विजय हासिल गरेको छु। यस बखतमा म तपाईहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हुन त हामी सबै भाषण गर्न जान्दछौँ, तर तल बसेर सुनिराख्नुभएका युवाहरूको मनको भावना के हो, उनीहरूको आवश्यकता के हो, यो कार्यक्रम पछाडि गइसके पछाडि उनीहरूको आधारभूत आवश्यकताहरू, त्यसका मापदण्डहरू उनीहरूलाई कसरी परिपूर्ति गर्ने भन्ने कुराहरू तल बस्नुभएका साथीहरूले राम्रोसँग बुझ्नु भएको छ। भाषणले बन्ने भए यो देश बनिसक्थ्यो साथीहरू। धेरै साथीहरूले भाषण गर्नुभयो हिजोदेखि आजसम्म, तर युवाहरू मैत्री कुनै किसिमको कार्यक्रमहरू यहाँ बन्न सकिरहेको छैन। साथीहरू, हामी युवाहरूलाई मुलुकमा नरहने खालको षड्यन्त्र यो राज्यका संयन्त्रमा सरकारका नेतृत्वमा रहनुभएका सरकारी दलालहरूले चाहिँ यो परिस्थिति सिर्जना गरेका छन्। साथीहरू, यहाँ पढ्न नदिने, राम्रा विश्वविद्यालयहरू खोल्न नदिने, सम्बन्धन नदिने, यहाँ रोजगारी नदिने, कल कारखानाहरू बेचेर खाने, सामान्य रोजगारीको निमित्त युवाहरूलाई विदेशमा जानुपर्ने बाध्यता सिर्जना गर्ने, यस्ता किसिमका षड्यन्त्रहरूको कारणले गर्दा आज तपाईँ हामी युवाहरू नेपालमै पढ्छु भन्न पनि पाइँदैन, नेपालमा केही गर्छु भन्न पनि पाइँदैन। त्यस कारणले गर्दा म तपाईँ युवाहरूलाई म भन्न चाहन्छु, तपाईँ हामी यो देशका हरेक परिवर्तनका संवाहक हौँ। हरेक किसिमका राजनीतिक परिवर्तनहरू तपाईँ हाम्रै नेतृत्वमा भएका छन्। त्यस कारणले गर्दा युवाहरूलाई म आग्रह गर्न चाहन्छु, हामीहरू नजिकै गरेको यो स्थानीय तहको निर्वाचनमा पार्टीमा सक्रिय मात्र भएर हुँदैन साथीहरू। यो स्थानीय तहको निर्वाचनमा आफ्नो वार्डमा, क्षेत्रमा कहाँ कहाँ तपाईँहरू प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँहरू सबै उम्मेदवार हुन जरुरी छ साथीहरू। यदि तपाईँ हामीहरू उम्मेदवार भएनौँ भने हामीभन्दा अयोग्य मान्छेहरू, हामीभन्दा क्षमता नभएका मान्छेहरूले वडामा, नगरपालिकामा हामीमाथि राज गर्छन् साथीहरू। यो कुरा बुझ्न जरुरी छ। मलाई थाहा छ युवाहरूलाई संरक्षण चाहिन्छ। मलाई थाहा छ युवाहरूलाई तपाईँहरू जस्तो योग्यता क्षमता भएका युवाहरूलाई तपाईँहरूलाई प्राथमिकतामा राख्नुपर्छ। मलाई थाहा छ पार्टीले यो कुराहरू हिजोदेखि गर्न सकेको छैन साथीहरू, तर आज म तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु, जबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको युवाहरूको प्रतिनिधित्व गरेर यो पार्टीको केन्द्रीय कमिटीमा रहन्छु, तपाईँहरूकै निमित्त रहन्छु, तपाईँहरूकै लागि वकालत गरिरहन्छु साथीहरू। मलाई थाहा छ युवाहरूले समस्या पर्दा कहिले युवाहरू प्रहरीमा समस्यामा पर्नु भएको छ, प्रशासनमा समस्यामा पर्नु भएको छ, ट्राफिकले समस्या दिएको छ, तर तपाईँहरूलाई सम्बोधन कहीँ गरिँदैन। तपाईँहरूलाई कार्यक्रममा बोलाइन्छ, तर तपाईँहरूको गुनासो सुन्ने ठाउँ कहीँ पनि छैन। अब यो पार्टीमा यस्तो खालको युवा सङ्गठन बन्छ, पुनर्गठित युवा सङ्गठन बन्छ, जसको नेतृत्व तपाईँहरूले गर्नुहुन्छ, तपाईँहरू जस्तै क्षमतावान साथीहरू गर्नुहुन्छ र तपाईँहरूका हरेक क्षमतालाई, समस्यालाई सम्बोधन गर्ने काममा म पार्टीको तर्फबाट सधैँ तपाईँहरूको माझमा रहने, युवाहरूको माझमा रहने सङ्कल्पसहित।
आज पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टीको महत्त्वपूर्ण भातृ सङ्गठन मध्येको राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनको पुनर्गठन गर्न गइरहेको छ। यसभन्दा अघि पार्टीले राष्ट्रिय प्रजातान्त्रिक सांस्कृतिक संगठन, राष्ट्रिय प्रजातान्त्रिक प्रहरी परिषद, राष्ट्रिय प्रजातान्त्रिक पूर्व सेना संगठन र राष्ट्रिय युवा मोर्चाको गठन गरिसकेको छ। र भातृ संगठनहरूको गठन गर्ने सन्दर्भमा आज युवक संगठन जुन गठन हुन गइरहेको छ, मलाई अत्यन्त खुसी लागेको छ। र आउनुहुने नेतृत्वले पार्टीको युवक संगठनलाई चलायमान मात्रै गर्ने होइन, आकर्षित मात्रै गराउने होइन, देशमा आइपर्दा राष्ट्रलाई सङ्कटबाट जोगाउनु पर्दा त्यो शक्ति राष्ट्रिय प्रजातान्त्रिक युवक संगठन मात्रै हो भन्ने कुरालाई तपाईँहरूले प्रमाणित गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले गत मङ्सिरमा महाधिवेशन सम्पन्न गर्यो। महाधिवेशन सम्पन्न भए पश्चात राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व प्राप्त गर्यो। त्यो नेतृत्व प्राप्त गरेसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति देशव्यापी रूपमा आकर्षण, सद्भाव, विश्वास अनि नेतृत्वप्रति विश्वास र भरोसा बढेर गयो। यो आजको वास्तविकता हो। यो हामीले मात्रै भनिराखेको छैन। नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य, नेपाली काङ्ग्रेसको तर्फबाट मन्त्रीसम्म रहिसक्नुभएका भइसक्नुभएका लक्ष्मण प्रसाद घिमिरेले ट्विट गर्छ अनि लेख्छ, आजको दिनमा हे काङ्ग्रेस, हे कम्युनिस्टका नेताहरू हो, तपाईँहरूले नरिसाउनु होला। आज जनताको बीचमा राजेन्द्र लिङ्गदेन जति लोकप्रिय अर्को नेता छैन भनेर अर्को पार्टीले तपाईँहरू त्यस्तो पार्टीको अध्यक्षको युवक संगठनमा आबद्ध भएका युवाहरू, त्यसकारण तपाईँहरूको काममा तपाईँहरूमा बढी जिम्मेवारी छ, दायित्व छ। त्यसकारण म युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो आजको बदलिँदो परिस्थितिमा, बदलिँदो परिप्रेक्ष्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय प्रजातान्त्रिक युवक संगठनलाई सशक्त र मजबुत बनाउनुहुनेछ। म तपाईँहरूलाई भन्न चाहन्छु, चाहे त्यो प्राचीन काल होस्, चाहे त्यो मध्यकाल होस्, चाहे त्यो आधुनिक काल होस्, त्यसलाई जीवन्त तुल्याउनमा, त्यसलाई चलायमान बनाउनमा युवाहरूको जति भूमिका थियो, जुन महत्त्वपूर्ण भूमिका थियो, अरूको थिएन। युवाहरूको कारण नै त्यो काल, त्यो प्राचीन काल र अहिलेको आधुनिक काल चलायमान भइराखेको छ। तपाईँ त्यो युवाहरू, तपाईँ युवाहरू युवालाई ठ्याक्कै उताउनु भयो भने वायु हुन्छ। त्यो युवा भनेको वायुको गतिसँग हिँड्ने तपाईँ युवा, त्यस्तो युवा र वायुको गतिसँग हामी हिँड्न सक्ने युवाहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रजातान्त्रिक युवा राष्ट्रिय प्रजातान्त्रिक युवक संगठनमा आबद्ध रहेका हामी युवाहरू भन्ने जिम्मेवारी तपाईँहरूले लिनुपर्छ। तपाईँहरूको दायित्व। युवाहरू चाहे मोतीराम भट्ट हुन्, चाहे भानुभक्त आचार्य हुन्, यी सबैले युवा अवस्थामा नै आफ्नो आफ्नो प्रख्याति कमाए, ख्याति कमाए। चाहे अर्निकोलाई भन्नुहोस्, त्यो अर्निको युवा अवस्थामा नै चीनमा गएर आफ्नो कलालाई, आफ्नो गाथालाई चीनमा उज्जवल बनाए। मानदेवले मानभवन युवा अवस्थामा निर्माण गरे। नरेन्द्र देवले भद्रनिवास युवा अवस्थामा निर्माण गरे। युवाहरू परिवर्तनका वाहक, क्रान्तिका अगुवा हुन् र परिवर्तनको बारेमा चर्चा गर्दा परिवर्तनलाई प्रत्याभूति गराउनु पर्ने परिस्थिति निर्माण हुँदा तपाईँ युवाहरूले नेतृत्व लिनुपर्छ र त्यो नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनले नेतृत्व लिनुपर्छ। तपाईँहरू त्यस्तो युवा तयार पार्नुहोस्, त्यो ढङ्गले तपाईँहरू चलायमान हुनुहोस्। मेरो तपाईँहरूलाई शुभकामना छ। यति मात्रै त्यही युवाहरूको वीरता, त्यही युवाहरूको हिम्मत, त्यही युवाहरूको जोशलाई निरन्तरता दिँदै राजा पृथ्वीनारायण शाहले युवा अवस्थामा नै नेपालको खाका तयार पारे। खाका युवाहरूलाई नै परिचालित गरेर त्यो खाका तयार पारे। युवाहरू त्यो। त्यसकारण यो राष्ट्रवादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रवादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आबद्ध तपाईँहरू आबद्ध हुनुभएको तपाईँ युवकहरू, तपाईँहरूको काँधमा अरूको भन्दा बढी जिम्मेवारी छ। एमालेको युवक सङ्गठन, नेपाली काङ्ग्रेसको युवक सङ्गठन भन्दा तपाईँहरूको चरित्रमा, तपाईँहरूको व्यवहारमा, तपाईँहरूको सोचमा, तपाईँहरूको क्रियाकलापमा, तपाईँहरूको गतिविधिमा फरक हुनुपर्छ। तपाईँहरूले फरक ढङ्गले आफूले आफूलाई प्रस्तुत गर्नुभयो भने मात्रै तपाईँहरू त्यो युवक सङ्गठनभन्दा फरक ढङ्गको युवक सङ्गठनको हामी आबद्ध भएका युवाहरू हौँ भनेर प्रमाणित गर्न सक्नुहुन्छ। आफ्नो महत्त्व आफैले नै बढाउने हो, आफ्नो महत्त्वको बारेमा आफैले नै प्रश्न पार्ने हो। राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनको महत्त्व र गरिमालाई तपाईँहरूले अगाडि बढाउनुपर्छ। तपाईँहरूको जिम्मेवारी हो। तपाईँहरूले आफ्नो केन्द्रीय नेतृत्वमा युवा आदर्श तपाईँहरूले प्राप्त गर्नुभएको छ। जो भन्नुहुन्छ भ्रष्टाचार गरेर खानु आमा खानु सरल हो भनेर भन्ने आदर्श तपाईँहरूले पाउनु भएको छ। तपाईँहरूलाई गर्व र गौरव गराउने तपाईँहरूको नेतृत्वले दिएको छ। त्यसकारण तपाईँहरूको काँधमा बढी जिम्मेवारी छ। परिवर्तन भयो, क्रान्तिहरू भए, आन्दोलन भए, तर त्यसको अगुवाई युवाहरूले गरे, युवाले नेतृत्व गरे। तर विडम्बना यो प्रणालीको कारण, यो पद्धतिका कारण, यो गणतन्त्रको कारण, यो सङ्घीयताको कारण जसले क्रान्तिमा अगुवा गरे, जसले रगत पसिना बगाए, आज ती युवाहरू खाडीको मुलुकमा पाकिन बाध्य भएका छन्। अब तपाईँहरूले ती युवाहरू जसले आफ्नो मुलुक छोडेर जानु पर्यो, ती युवाहरूलाई पनि स्वदेशमै फर्कन सक्ने वातावरण निर्माण गर्ने जिम्मेवारी पनि त्यो तपाईँहरूको हो। तपाईँहरू त्यस्तो युवाहरू। त्यसकारण हे मेरा युवा साथीहरू, म यहाँहरूलाई बडो विनम्रतापूर्वक म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले अहिले पार्टीमा देखिएको, नेतृत्वमा देखिएको आकर्षणप्रति तपाईँहरूले जिम्मेवार हुँदै राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको विचारलाई राजासहितको प्रजातन्त्र अनि हिन्दू राष्ट्रलाई स्थापित गर्नको लागि सशक्त युवक संगठन निर्माण गर्नुहोस् र आउँदो दिनमा अब यो मुलुकलाई मागेर खाने होइन, परिश्रमले, वीरताले, साहसले अनि आफ्नो कला र कौशलले खाने राष्ट्रको रूपमा तपाईँहरूले निर्माण गर्नुहोस्। तपाईँहरू राष्ट्रवादी युवाहरू, तपाईँ राष्ट्रवादी युवाहरू र राष्ट्रघाती युवाहरूको बीचमा फरक के छ, भिन्नता के छ भन्ने तपाईँहरूले प्रमाणित गर्नुहोस्। यो तपाईँहरूको जिम्मेवारी हो। त्यसकारण पार्टीले लिएको विचार, पार्टीको सिद्धान्तलाई स्थापित गराउनको लागि तपाईँहरूले सङ्गठन निर्माण, तपाईँहरूको सङ्गठन निर्माण सँगसँगै मुलुकलाई पनि अहिलेको पद्धति, अहिलेको प्रणाली, सङ्घीयता, धर्मनिरपेक्षता अनि गणतन्त्रलाई पनि हामी फल्न सक्छौँ, यो शक्तिले सक्छ भन्ने शक्ति निर्माण गर्नुहोस्।
म तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अघि युवा साहित्यकार, युवा बडा महाराज पृथ्वीनारायण शाहको मैले नाम उल्लेख गरेँ। हामीलाई त्यस्तै युवाहरूको खाँचो छ। अब त्यस्तो युवाहरू उत्पादन गर्नुपर्छ पर्नेछ र त्यो उत्पादन गर्ने जिम्मेवारी राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनले लिनुपर्नेछ। त्यो जिम्मेवारी तपाईँहरूको। त्यस्तो युवाहरू निर्माण गर्नुहोस्, त्यस्तो युवाहरू उत्पादन गर्नुहोस्, त्यस्तो नेतृत्व तयार पार्नुहोस्। म तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो शुभकामना व्यक्त गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष मान्य राजेन्द्र लिङ्गदेनज्यूबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान बमोजिम राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनको अध्यक्षमा फणिराज लोहनी राजु लोहनीलाई मनोनित गर्नुभएको छ। यो यहाँको बीचमा भन्न पाउँदा म हर्षित छु। त्यसै गरेर उपाध्यक्षमा गुणराज राजभण्डारीलाई मनोनित गर्नुभएको छ। त्यसै गरेर महासचिवमा सुजित केसीलाई मनोनित गर्नुभएको छ र बाँकी रहनुभएका जो हिजो काम गरिराख्नु भएको थियो युवक सङ्गठनमा, त्यो साथीहरू पनि आबद्ध हुनुहुन्छ। तपाईँहरू सबैको हिजो तपाईँहरूले जुन जिम्मेवारी पाउनु भएको थियो त्यो जिम्मेवारी प्राप्त गर्नुहुनेछ। तर म विशेष गरेर आज मनोनित हुनुभएका उप अध्यक्ष, उपाध्यक्ष र महासचिवलाई हार्दिक बधाई ज्ञापन गर्दै तपाईँहरूको काँधमा जुन जिम्मेवारी आएको छ, आगामी दिनमा त्यो जिम्मेवारीलाई तपाईँहरूले प्रमाणित र पुष्टि गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले मात्र होइन, पार्टीका अध्यक्ष मान्य राजेन्द्र लिङ्गदेनज्यूबाट त्यही विश्वास व्यक्त गर्नुभएको छ। पार्टीको नेतृत्वको विश्वासप्रति तपाईँहरूले आफूले आफूलाई खरो रूपमा उतार्नुहुनेछ भन्ने विश्वासका साथ हुँदैन बिहानी मिरमिरेमा ताराहरू झरेर नगए बन्दैन देश राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व नगरे। धन्यवाद। जय राष्ट्रवाद।